संसदमा
तपाईँ सुन्नुहोस्, तपाईँ आफै अनुशासित बन्नुहुन्छ कि बन्नुहुन्न कानुन अनुसार? तपाईँ लगायत, तपाईँ भनेको सबै पत्रकार सम्बन्धित निकाय छ, त्यसको काम हो, त्यसलाई सपोर्ट चाहियो भने म दिन्छु। म चाहिँ यतातिर चाहिँ म खोजी खोजी जान्छु, आफै खोजेर खोतलेर जान्छु। अरू सेक्टरहरूमा त्यो खोतलेको काममा इन्फर्मेसन भेटियो भने त्यतातिर पनि लाग्छु, तर मेरो कामै त्यही हो भनेर म त्यता यता छोडेर म त्यता लाग्छु।
नमस्कार, सैघाली अनलाइन टेलिभिजन र यसैगरी सैघाली खबर .com का लागि हामी स्पट टकमा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म विष्णु कुमार देवकोटा। आज हामीले भर्खरै दाङ जिल्लामा सरुवा भएर आउनुभएका सुपरिन्टेन्डेन्ट अफ पुलिस एसपी अथवा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक कृष्ण हरि शर्मासँग समग्र दाङ जिल्लाको सुरक्षा संवेदनशीलता र आगामी सुरक्षा रणनीतिहरूको विषयमा छोटो कुराकानी गर्नेछौँ। एसपी साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति तपाईँको ब्याकग्राउन्ड बताइदिनुहोस् न, तपाईँको पास्ट एक्सपिरियन्स
अब मैले अहिलेसम्म 22 वर्षको मेरो जागिरको एक्सपिरियन्स छ। विभिन्न स्थान, विभिन्न ठाउँ, विभिन्न जिल्ला, मतलब नेपाल प्रहरीले काम गर्नुपर्ने विभिन्न सेक्टरहरूमध्ये सबै सेक्टरमा मैले काम गरिसकेको छु।
भनेपछि तपाईँको स्पेसियल्ली हेर्दाखेरि चाहिँ सिआइबीमा पनि रहेर यहाँले काम गर्नुभयो। यसको मतलब यहाँको एक्सपर्टिजम चाहिँ अपराध अनुसन्धान र त्यसको रिजल्टमा छ। भनेपछि यहाँ चाहिँ रिजल्ट ओरिएन्टेड प्रहरी अफिसर हो भनेर दङ्गाली जनताले बुझ्दा हुन्छ।
म भन्दिनँ त्यस्तो, म काम चाहिँ इमान्दारीपूर्वक गर्छु। प्रहरीले गर्नुपर्ने काममा भरसक कुनै पनि त्रुटिरहित तरिकाले गर्ने कोसिस गरिरहेको छु र धेरै ठाउँमा, प्रायः सबै ठाउँमा चाहिँ त्यो कोसिस अनुसार म सन्तुष्ट छु र अरू पनि सन्तुष्टै छन् भन्ने चाहिँ पाएको छु।
सो भए यसभन्दा अगाडिको हिसाबमा चाहिँ प्रहरीले प्रहरी जस्तो आचरण चाहिँ गरेन, प्रहरी प्रहरी जस्तो भएन। यहाँले पत्रकार सम्मेलनमा आइसकेपछिको पत्रकार भेटघाटमा पनि के भन्नुभएको छ भने प्रहरी अब प्रहरी जस्तो हुन्छ, प्रहरी के हो भनेर चाहिँ मेरो नेतृत्वमा दाङ जिल्लाले देख्नेछ भनेर भन्नुभएको छ। यो भनेको के हो?
खै तपाईँले कसरी बुझ्नुभयो? पहिले के भएको छ छैन आफ्नो ठाउँमा छ। म इमान्दारीपूर्वक, म र मेरा कर्मचारीहरू इमान्दारीपूर्वक प्रहरीले गर्नुपर्ने काम, कानुनले दिएको, नियमले दिएको काम कारबाहीहरू चाहिँ इमान्दारीपूर्वक गर्नेछु भनेर तपाईँहरू बिच घोषणा गरे हो। मैले पुरानोको अन्यथा कुरा केही गरेको छैन।
होइन, भनेको मतलब जनताको तर्फबाट के छ भन्दाखेरि त्यो कतिपय अवस्थामा चाहिँ प्रहरीले लुज गरिदियो भन्ने सवाल चाहिँ दाङ जिल्लाको सन्दर्भमा जहिले पनि रह्यो, अलिकति आँखा चिम्लिदियो भन्ने सवाल रहेको छ। यसलाई यहाँको नेतृत्वमा चिर्नुहुन्छ भनेर विश्वस्त हुन सक्ने ठाउँ छ?
म त्यही त भने त, कानुन र नियम समेत गर्नुपर्ने कुराहरूमा हामी एक इन्च पनि छोड्दैनौँ। म छोड्दिनँ र म रहन्जेल, मेरो नेतृत्वमा रहन्जेल म कसैलाई, मेरा कर्मचारीहरूले पनि छोड्ने छैनन्। यद्यपि केही कमी कमजोरीहरू हुन सक्लान् या हुने अवस्था आउला, आयो भने पनि म त्यसको जिम्मेवार लिन्छु र अरू अब नहुने कुराहरूलाई चाहिँ फलो गर्छु। किनभने मेरा कर्मचारीहरू सबैजना सबै किसिमका एउटै किसिमका स्ट्यान्डर्डमा छैनन्, जुन पब्लिकले खोजे अनुसार स्ट्यान्डर्ड अनुसार सर्भिस प्रोभाइड नहुन सक्ने अवस्था छ र सबै हामी कर्मचारीहरूको चाहिँ क्यापेसिटीभित्र पनि छैन। धेरै जनताको क्यापेसिटी, धेरै इन्भाइरोमेन्टल क्यापेसिटीका कुराहरू पनि छन्।
भनेपछि यहाँले माइक्रो
काम गर्छु भन, यहाँ पुलै रहन्छ, अब त्यहाँ केही भयो ल म पुलिस चाहिँ चाँडो पुग्छु भनेको छु, अब पुलै छैन, बाटो क्रसै गर्न पाइँदैन, 3 घन्टासम्म पाइरहेन भने चौथो घन्टामा पुग्छु, अनि तपाईँले फेरि क्वेसन उठाउनु होला, तुरन्त पुग्छु भनेको थियो, 2 किलोमिटर 4 घन्टामा पछाडि पुग्नुभयो भनिदिनु होला। अब यस्ता कुराहरू
भनेपछि यहाँले चाहिँ आफ्नै सङ्गठनभित्र, प्रहरी सङ्गठनभित्र, दाङ जिल्लाको सङ्गठनभित्रको माइक्रो लेभलको वाच चाहिँ यहाँले गरिसक्नु भएको छ। हामी त्यही बुझौँ यहाँको।
म्याक्रो माइक्रो सम्पूर्णको टोटल हाम्रो काम कारबाही, मेरा कर्मचारीको काम कारबाही, लिएर सम्पूर्ण जिम्मेवारी मेरै हो। त्यसमा मेरो बल बुद्धि विवेकले भ्याएसम्म म उच्चतम उच्चतम प्रतिफल ल्याउन खोज्छु।
सबै प्रयोग गर्नुहुन्छ यहाँले। यहाँ दाङमा आए प्रतिफल चाहिँ दङ्गाली जनताले पाउन सक्छन्, यहाँको नेतृत्वमा प्रयास चाहिँ यहाँको जारी रहनेछ। ठुलो सफलता पाउनुभयो, 61 किलो चरेस यहाँले पक्ड्नुभयो र फेरि पनि पकडेको भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। यो ट्रान्जिट क्षेत्र दाङलाई बनाइएको सन्दर्भमा यहाँले पक्ड्नु भएको हो या लागु औषध विरुद्धको प्रयोग अथवा सेवनको विरुद्धमा चाहिँ यहाँको अपरेसन नै हो यो?
अब यो अहिले भेटेको चाहिँ प्योरली यो चाहिँ ट्रान्जिटभित्रकै भेटिया हो, तर पनि लागु औषध चाहिँ दाङमा लागु औषधको प्रयोग अहिलेसम्मको स्टडीले राम्रै मतलब कुलतमा लागेको देखिन्छ।
भनेपछि यहाँ चाहिँ यो रिहेबिलिटेसन सेन्टरहरूसँग चाहिँ कोअर्डिनेसन गर्दाखेरि 500 भन्दा बढी हार्ड ड्रग्स युजरहरू छन् दाङमा भनेर चाहिँ उहाँहरूले प्रतिवेदन दिनुभएको छ। र उहाँहरूले के पनि डिमान्ड गर्नुभएको छ भने प्रहरीले त्यस्तो लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ पक्ड्नुहुन्छ, पक्रेर केही दिन चाहिँ हिरासतमा पनि राख्नुहुन्छ अथवा अनुसन्धानमा राख्नुहुन्छ र उहाँहरू छुटिसकेपछि फेरि त्यही क्षेत्रमा जाने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि प्रहरीसँग मिलेर हामी चाहिँ होइन रिह्याब नै गर्न तयार छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। यो कतिको उपयुक्त छ?
जस्तो ड्रग युजर भइसकेपछि त्यो मान्छेलाई ट्रिटमेन्ट नगरेसम्म त्यो पुनः समाजमा गयो भने त्यो चाहिँ फेरि त्यसैमा फस्छ, त्यो चाहिँ अध्ययनले देखाएको छ। ट्रिटमेन्टभित्र एउटा रिहाब सेन्टर पनि हो। रिहाबै सेन्टर नछिराइकन सुध्रिँदैन भन्ने त होइन, रिहाब सेन्टर पनि एउटा हो। तपाईँ जागरुक हुनुहुन्छ, तपाईँको घर परिवारको कुनै व्यक्ति बिग्रियो र तपाईँ घर परिवार जागरुक हुनुहुन्छ भने तपाईँले नै पनि त्यसलाई काउन्सिलिङ गरेर ट्रिटमेन्ट गरेर निकाल्न सक्नुहुन्छ।
तर हार्ड युजरहरूको केसमा त डिफ्रेन्ट होला नि त ट्रिटमेन्टको प्रोसेस चाहिँ।
प्रोसेस फरक छ, एटेन्सन फरक छ,
त्यस कारणले रिह्याबले गर्न खोजेको कोअर्डिनेसनमा प्रहरी प्रशासनले साथ दिने कि नदिने, त्यसमा कुनै दुईमत पनि छैन।
दिन्छ, त्यसमा त दुई मत
भने दाङ जिल्लामा आइसक्नु भएको छ, अब हाम्रो एसपी साहब चाहिँ खासै पुरानो खासै नयाँ छु भन्ने अवस्था छैन, किन भन्दाखेरि यहाँको केही अध्ययन यहाँले गरिसक्नु भएको छ। भने दाङ जिल्लाको क्षेत्रमा सुरक्षा संवेदनशीलता, सेक्युरिटी सेन्सिटिभिटी के हो, पहिचान गर्नुभएको छ क्षेत्रहरू?
अब तपाईँलाई मैले भन्नुपर्दा दाङ जिल्ला सुरक्षाको थ्रेडले नर्मल जिल्ला हो देशको कन्टेस्टमा। यहाँका अपराधहरू सङ्गठनिक लगायत अर्गनाइज क्राइमहरू छैनन्।
तर
सुन्नु न, अर्गनाइज क्राइमहरू छैनन् होइन।
भने सङ्गठित अपराध होइन भन्नुहुन्छ यहाँले,
अनि होइन सुन्नु न, सङ्गठित अनि प्लस अलिकति कन्टिन्युस अपराध गरिरहने अवस्थाका कन्डिसनहरू पनि अलिक छैनन्। मैले देशको कन्टेस्टमा तपाईँलाई कुरा गर्दैछु कि, त्यस कारणले यसलाई शान्तिपूर्ण जिल्ला रूपमा लिइन्छ। यो हुनुमा यहाँका जनताको अलिकति हार्मोनी राम्रो, वातावरण राम्रो भएको कारणले पनि हुन्छ है, विभिन्न कारणहरूले हुन्छ। तर जस ओभरअल देशको कन्टेस्टमा यो जिल्ला पिसफुल।
तर केही इन्डिकेटरहरू छन् नि एसपी साहब, जस्तो अनसल्भ मिस्ट्रियस केसेसहरू लाइक हेमराज हत्याकाण्ड यहाँले सिआइबीमा बसेर हेर्नु पनि भएको छ। त्यसै गरी चाहिँ नारायणपुरको सामूहिक मस्केट, त्यसलाई चाहिँ नरसंहारै भन्न सकिने अवस्था छ। तुलसीपुरका बुटोल वस्त्रालयका प्रोप्राइटर श्रेष्ठ काण्ड, त्यसै गरी चाहिँ भर्खरै यहाँ आउनुभन्दा 2-3 दिन अगाडिको केस हुन सक्छ। एउटा चाहिँ नाबालिका जो चाहिँ हिँड्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न, आँखा पनि नदेख्ने, फिजिकल्ली डिजेबल बच्चालाई समेत बलात्कार भएको छ। यी इन्डिकेटरले त यो सुरक्षा संवेदनशीलता त दर्शाउँछ नि, किन अनसल्भ केस पनि हो छन् नि होइन?
मैले सुन्नु, मैले देशको कन्टेस्टमा भनिरहेको छु, अपराधै जिरो, अपराधै छैन भन्न खोजेको होइन, तपाईँले त्यो बुझ्नुभयो।
अब हजुरले जिल्लाको कन्टेक्समा बोलिदिनु पर्यो
देशको टोटल कन्सेप्टमा जहाँ अर्गनाइज क्राइम हुन्छ त्यो अलिक सेन्सिटिभ हुन्छ। क्राइम सुन्नु, समाजमा क्राइम हुन्छ, हेर्नु, समाजमा क्राइम हुन्छ, त्यो क्राइम हुनु नदिन समाज र हामी मिलेर लाग्छौँ, जति लागे पनि तथापि हुन्छ, त्यसलाई न्यूनीकरण गर्ने, न्यूनीकरण
भने यहाँ सङ्गठित अपराध छैन। त्यसो भए हामीले बुझ्दाखेरि चाहिँ दाङ जिल्लामा सङ्गठित अपराध छैन भनेर बुझ्नु पर्यो।
करिब करिब।
भनेपछि यहाँले यो अनसल्भ केसेसहरू छन्, यसको नतिजा यहाँको कार्यकालमा दङ्गाली जनताले अथवा दाङबाट चाहिँ सम्पूर्ण नेपालले चाहिँ त्यो इन्भेस्टिगेसनको रिजल्ट चाहिँ यो रहेछ भनेर चाहिँ देख्न सुन्न पढ्न पाउँछौँ हामीले, आश गरौँ।
अब हेर्नु, अनुसन्धानको विषयमा म कोसिस गर्छु।
अनुसन्धानको पक्षमा विभिन्न सेक्टरहरूले काम गरेका हुन्छ, विभिन्न इन्भाइरोमेन्टहरूले काम गरेका हुन्छ। त्यस कारणले गर्दाखेरि ती इन्भाइरोमेन्टका हर्डल्सहरूको कारणले पनि अनुसन्धान ढिलो भएको हुन्छ।
पोलिटिकल प्रेसरलाई यहाँले मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्दिनँ, अपराध अनुसन्धानमा म मान्दिनँ।
कुनै पनि हालतमा मान्नुहुन्न भने अब त्यसो भएपछि हामीलाई यो बताइदिनुहोस् त, प्रहरीले हस्तक्षेप गर्नुपर्ने क्षेत्रहरूको पहिचान गरिसक्नु भएको छ?
कुनै कुरो बुझेन।
प्रहरीले आफ्नो इन्टरभेन्सन कुन सेक्टरमा दाङ जिल्लामा गर्ने
प्रहरीले इन्टरभेन्सन गर्नु पर्दैन।
छ नि त? तपाईँको अवैध क्रेसरहरू छ, गुन्डागर्दीहरू छ दाङमा, तपाईँको जुवा तासहरूको केसहरू छ, वेश्यावृत्तिको केसहरू छ, लागु औषधको केसहरू छ, लागु औषध ओसार पसारको ट्रान्जिटको छ भने त्यसै गरिकन चाहिँ यो वन्यजन्तुसँग सम्बन्धित वन पैदावार क्षेत्रसँग सम्बन्धित पदार्थहरूको ओसार पसार जस्तो चाहिँ चितुवाको छाला इत्यादि भेटिराखेको छ, यहाँहरूले पक्रिराख्नु भएको छ। यस्तै पहिचान त गर्नु पऱ्यो नि यहाँहरूले, यो क्षेत्रमा चाहिँ प्रहरीको अब फोकस हुन्छ भन्ने सन्दर्भमा
होइन, तपाईँले इन्टरभेन्सन भन्नुभयो, इन्टरभेन्सन हाम्रो त्यो अर्थमा कुनै पनि गर्नुपर्ने छैन इन्टरभेन्सनको कुरो त। तर के छ भने सेन्सेटराइज भएर विशेष कसरी काम गर्ने भन्ने विषयमा प्लानिङ गर्नुपर्ने सेक्टरहरू छ, हो त्यो छ।
त्यो हो एक्ज्याक्टली। अब रणनीतिमा जाउँ त त्यसो भए प्लानिङको सेक्टरहरू के के छ
र अनि अब एउटा लागु औषध अलिकति दुर्व्यसनीहरू धेरै छन् होइन, त्यस कारणले त्यो कुलतबाट बचाउनको लागि अब यो सामाजिक सहकार्य गरेर इन्फर्मेसन कलेक्सन गरेर अनि हामीले काम अगाडि बढ्नुपर्ने एउटा देखिया छ, एउटा सामान्य हिसाबमा एउटा त्यो देखिया छ, त्यो हामीले अब गर्दैछौँ त्यसलाई है। अब अरू गुन्डागर्दीहरूको विषयमा त्यस्तो मैले अहिले चाहिँ पाएको छैन। बिचमा प्रहरीले अलिक अगाडि राम्रै अपरेसन गरेकोले अहिले सबै सब्सिडाइज भएको छ। अब त्यो टाउको उठाउनु चाहिँ म दिन्न।
यहाँले यो स्पष्ट रूपमा भन्नुहुन्छ। अब अहिले अलिकति
अनि प्लस अरू कुनै पनि प्रहरीले गर्नुपर्ने, तपाईँ एउटा केमा चाहिँ पहिले बस्नुहोस् भने प्रहरीको काम शान्ति सुरक्षा, अपराध अनुसन्धान, नियन्त्रण हो, यो तिनवटा काम हो।
एक्ज्याक्टली
लगायत अरू पनि काम छ, सेकेन्डरी एन्ड थर्ड काम। म पहिलो चाहिँ मेरो काममा सेन्ट्रलाइज हुन्छु। तपाईँले कुन कामलाई इम्पोर्टेन्ट दिनुहुन्छ त्यो तपाईँ जान्नुहोस्, तर मैले चाहिँ मेरो कामलाई पहिले इम्पोर्टेन्ट दिन्छु, त्यसपछि अरू काम हो। जस्तो चोरी निकासी मेरो फर्स्ट काम होइन, सम्बन्धित निकाय छ, त्यसको काम हो, त्यसलाई सपोर्ट चाहियो भने म दिन्छु,
भनेपछि सम्बन्धित निकायसँगको कोअर्डिनेसनमा पुलिस मुभ चाहिँ हुन्छ, मोबिलाइज चाहिँ
उसलाई चाहियो भने दिन्छु, तर उसको काम म गर्ने होइन। अब काठ चोरी हुन्छ, वनको त्यत्रो हतियारसहित बसिरहेको छ त उसको जिम्मेवारी हो।
होइन, त्यो फोर्सले सकेन भने के गर्ने?
तर मैले सुन्नुहोस्, तपाईँले एउटा कुरो याद गर्नुहोस्, फेरि मैले यो बोलिरहँदा अर्को अर्थ नलगाउनु होला, मैले अगाडि देखेँ भने मेरो काम होइन भनेर छोड्ने चाहिँ होइन, तर म चाहिँ अपराध, म चाहिँ यतातिर चाहिँ म खोजी खोजी जान्छु, आफै खोजेर खोतलेर जान्छु।
तर सेन्टर हुने सवालमा चाहिँ
अरू सेक्टरहरूमा त्यो खोतलेको काममा इन्फर्मेसन भेटियो भने त्यतातिर पनि लाग्छु, तर मेरो कामै त्यही हो भनेर म त्यता यता छोडेर म त्यता लाग्दिनँ।
अब अलिकति यो जर्नलिजम सेक्टरसँग जोडिएको प्रश्न यहाँलाई म राख्न चाहन्छु। जस्तो देवानी र फौजदारी संहिता भर्खरै 2074 लागू भएको छ भदौ 1 गतेदेखि। यसले कतिपय अवस्थामा चाहिँ फोटो खिच्दा अनुमति लिनुपर्ने होइन, अब दुईजनाको टकिङलाई पनि रेकर्ड गर्न नपाउने भन्ने, प्रेसलाई पनि अलिकति अङ्कुश लाग्ने किसिमले चाहिँ प्रावधानहरू आयो भनेर पत्रकार महासङ्घ पनि आन्दोलित छ र सिङ्गो पत्रकार जगतले चाहिँ त्यसलाई संशोधन को माग चाहिँ गरिराखेको छ। यो सन्दर्भमा दाङ जिल्लामा पनि कुनै घटनाहरू घट्न सक्नेतर्फ तपाईँ सचेत हुनुहुन्छ?
तपाईँहरू चाहिँ सचेत हुनुहुन्छ कि हुनुहुन्न कानुन अनुसार गर्नलाई? त्यो भन्नु न, मलाई किन सोध्नुहुन्छ, मैले गर्ने होइन।
नेपालको कानुन त मान्नै पर्छ नि, तर अहिले जो संसदमा
अनि तपाईँ सुन्नुहोस्, तपाईँ आफै अनुशासित बन्नुहुन्छ कि बन्नुहुन्न कानुन अनुसार? तपाईँ लगायत तपाईँ भनेको सबै पत्रकार, तपाईँहरूले त्यो कानुनलाई आत्मसात गरेर त्यो अनुसार तपाईँ हिँड्नुहुन्छ कि हुनुहुन्न? मलाई पो सोध्नुहुन्छ यार, मैले के जवाब दिनु? तपाईँ नहिँड्ने कि हिँड्ने त मलाई थाहा छैन।
होइन त्यो केसेसहरू आउन सक्ने
तपाईँ बदमास बन्नुहुन्छ कि बन्नुहुन्न? कानुनलाई उल्लङ्घन गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
होइन, त्यो निरङ्कुश कानुनलाई मान्ने त सवालै हुँदैन। जिल्ला पत्रकार महासङ्घ त्यसै त आन्दोलितमा छैन नि, पत्रकार महासङ्घको निर्देशन बमोजिम पत्रकारहरू निश्चय पनि आन्दोलनमा होमिन्छन्, यो त सत्य हो।
होइन, आन्दोलन त
यस
होइन, आन्दोलन गर्नु नियमसङ्गत जहाँ तत्त जससँग अथोरिटी छ त्योसँग कुरा गर्नु र लानु एउटा कुरो हो, अब व्याख्या गर्नु अर्को कुरो हो, नमान्दैन भन्नु मान्दिनँ भन्नु अलग कुरो हो। त्यसो त सबैले मान्दिनँ भन्छ नि, एउटाले निकालेको अर्कोले मान्दिनँ भन्छ, सबैले मान्ने त उयो
जे पनि यो एउटा सेन्सिटिभ विषय हो भन्ने चाहिँ यहाँलाई लाग्छ,
त्यति साह्रो पनि होइन, अलिक रोयलो धेरै भएको हो जस्तो पनि लागिरहेछ।
त्यति साह्रो चाहिँ
किनभने तपाईँहरूले पनि केही कमी कमजोरी गर्नुभएको छ बिचमा, त्यसको कारण पनि हो। कति मान्छेहरूका चाहिँ गोप्यता कायम नगरिदिएको कारणले
आत्महत्यासम्म गर्ने परिस्थिति पनि सिर्जना भएको भन्न खोज्नु भएको यहाँले।
के के भएको छ त्यो तपाईँलाई पनि थाहा छ, के के भएको कुराहरू तपाईँहरूलाई पनि थाहा छ। यी पनि त कतिपय चाहिँ व्यक्ति चरित्र हत्या गरिदिनेहरू,
एउटा कुनै सरकारी कर्मचारीले घुस खाइराखेको अवस्था देखियो कुनै पत्रकारले, अब घुस खाँदै हुनुहुन्छ, एकछिन रुक्नुहोस् म फोटो खिच्छु अथवा भिडियो बनाउँछु भनेर भन्ने कि खिच्ने?
त्यो चाहिँ मलाई होइन, कानुन बनाउनेलाई हो, गलत ठाउँमा क्वेसन गर्नु
कानुन बनाउनलाई सोध्नुपर्छ भन्ने लाग्छ। अब अहिले चाडपर्वहरू पनि नजिकिँदैछ, यहाँलाई लाग्छ अब भदौको 27-28 गते र हरितालिका तिजदेखि अब हिन्दूहरूका चाहिँ महान चाडहरू आउँदैछन्। चाडपर्व लक्षित योजनाहरू केही बुनिसक्नु भएको छ कि छैन?
होइन, बुनिसकेको छ। यो त अब हामी त अब एक्सपिरियन्स अफिसरहरू हौँ, हाम्रो यही सेक्टरमा काम गरेको हो, एउटै सेक्टरमा मात्रै हामी काम गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी शान्ति सुरक्षा पुर्याउने, मैले अघि भने नि, यी त हाम्रो शान्ति सुरक्षा पुर्याउने क्रियाकलाप हो, त्यो त मेरो प्राइम जब हो।
त्यसमा शङ्का नगर्न आग्रह गर्नुहुन्छ यहाँले।
त्यसमा तपाईँहरूले चिन्ता लिनु पर्दैन। मैले म्यानेजमेन्ट त गर्नु परिहाल्छ र गर्छु।
भनेपछि प्रहरीले पनि के भनिरहेछ भन्दाखेरि यो अपराध र देवानी संहितामा चाहिँ जस्तो अब कुनै होटेलमा यहाँले चाहिँ अनैतिक काम भएको थाहा पाउनुभयो, तर त्यो होटेलमा तपाईँहरू डाइरेक्ट गएर चाहिँ इन्टरभेन्सन गर्न नसक्ने अवस्था छ, छापा हान्न पनि पूर्व लिखित सूचना दिनुपर्ने अवस्था छ भने यहाँहरूकै सर्वोच्च निकायबाट चिफ साहबबाटै चाहिँ यो कुरा के आइरहेछ भन्दाखेरि यो विषयमा चाहिँ असन्तुष्टि जाहेर भइसके अवस्था छ। यी केही प्रावधानले प्रहरीलाई पनि अनुसन्धानको क्रममा चाहिँ अप्ठ्यारो पर्ने त होइन,
हामीलाई अप्ठ्यारो पर्दैन,
कति पनि पर्दैन, एज it is
कति पनि पर्दैन। हामीलाई के मात्रै हो भने जनताको एक्सपेक्टेसन प्रहरीप्रति बढी छ, तुरुन्त गरिदियोस्, प्रहरीले चाहिँ इन्टरभेन्ट गरिदियोस्। अब त्यहाँ इन्टरभेन्ट गर्नमा बिचमा हडल्स राखिदिएको छ, त्यो पुरा गर्दा गर्दै
अपराधी उम्किन सक्ने सम्भावना पनि त रह्यो त
हात नलाग्न सक्छ, तर अब मैले कानुन त मान्नु पर्यो।
होइन। यो त यहाँको कुरा हो, मैले सिङ्गो प्रहरीकै कुरा उठाएको हो, किनभने यहाँहरूसँग हतियार छ, यहाँहरूसँग करिब करिब 60,000को सङ्ख्यामा चाहिँ सदस्यहरू हुनुहुन्छ,
सिंह त्यही हो, सबै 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 त्यही हो। 70 नै गयो।
70,000 हुनुहुन्छ। यहाँहरू त एउटा सेक्योर्ड अवस्थामा चाहिँ बस्नु भएको छ। यहाँ स्वयं हिँड्ने बेला पनि अगुवा पछुवाहरू चाहिँ लिएर हिँड्नुहुन्छ, तर यहाँहरूको लागि एउटा कुनै अपराधी उम्किँदैमा त्यो केसलाई फेल्योर भनेर यहाँले लेखिदिनुहुन्छ, सक्यो, केस क्लोज भयो। तर त्यो पीडित जो व्यक्ति छ नि,
कसले भन यार केस क्लोज भयो भनेर, तपाईँलाई कसले भन केस क्लोज भयो? हामी केस त्यसरी क्लोज गर्दैन।
भनौँ न इन्डियातिर भाग्यो, ओपन बोर्डर छ, तपाईँको जिन्दगी उतै बिताइदियो त्यो अपराधीले
अब त इन्डिया भागो भने त यहाँ समातिरहेर त हुँदैन त। अब कहिले आउँछ कतिखेर आउँछ त्यो त अब उसका रिलेटिभ्सहरू या त्योसँगबाट त हामी कन्टिन्यू मोनिटरिङमा रहन्छौँ नि त।
होइन। त्यो त तपाईँको इन्टरनेसनल
अब मैले अघि भने नि हाम्रो पनि त लिमिटेसन छ नि त। अब इन्डिया भागो भने त अब त्यो बोर्डरमै उभिराखेर अब त्यो कहिले आउँछ अनि मात्र फर्क्यौँला भनेर त बस्ने कुरो भएन होला।
इन्टरपोलमा रेड कर्नर नोटिस पनि त जारी गर्नु पर्यो नि त केही गम्भीर अपराधहरूमा त।
पर्छ, हुन्छ त, छ त, त्यो त भएको छ त, त्यो त भएको छ।
त्यो प्रक्रियामा चाहिँ तपाईँहरू जानुहुन्छ भने अस्ति फ्लोरमै कुरा
तपाईँलाई म अलिकति बताइदिउँ, यो कानुनले मान्छेले एक्सपेक्ट गरेको अनुसार हामीले एक्सन गर्नुपर्छ भन्ने मान्छेहरूको धेरै एक्सपेक्टेसन छ, अलिक धेर छ। वास्तवमा हाम्रो अधिकारभन्दा पनि धेरै हेरिदियोस् भन्ने मान्छेहरूको चाहना छ। त्यो चाहना अनुसार चाहिँ अब हामीले कानुन अब कानुन अनुसार चाहिँ हामी हिँड्दाखेरि त्यो चाहना र यो कानुनको म्याच चाहिँ हुँदैन। तर अब कानुन त्यो चाहिँ एउटा पक्ष चाहिँ छ।
भनेपछि अहिले यो चाहिँ जर्नलिस्टहरूले पनि नोटिस गरेको र केही चाहिँ कुराहरू पनि आइरहेको कुरा के छ भन्दाखेरि जुवातास अहिले पनि केही क्षेत्रमा चाहिँ खेलाइने गरेको भनेर अस्ति फ्लोरमा पनि उठ्यो, यहाँले पनि त्यो कुरा सुन्नु भएको छ। त्यसै गरी चाहिँ दाङ जिल्लामा विशेष गरिकन चाहिँ त्यो घोराई, तुलसीपुर, लमही र भालुबाङको सेक्टरहरूमा चाहिँ अलिकति होटेलहरूमा चाहिँ यौन धन्दाहरू मौलाएको भन्ने पनि जनगुनासो आइराखेको छ। कतिपय अवस्थामा चाहिँ मुख खोल्न नसकिने अवस्था पनि भएको हुनाले चाहिँ बाहिर मिडियामा चाहिँ त्यति नआएको अवस्था पनि होला। यो क्षेत्रमा तपाईँहरूले अपरेसन अथवा क्लिन स्विप गर्ने हिसाबले चाहिँ काम गर्नुहुन्छ?
पाएको इन्फर्मेसनलाई एनालाइज गरेर हामी काम चाहिँ गर्छौँ। अब तपाईँलाई एक्चुअल त्यो एउटा हुन्छ नि, पुरै स्विपे गरेर पुरै हाँ र हाँ सबैलाई छापा मारेर अलिकति त्रसित रूपमा चाहिँ म काम गर्दिनँ। म पहिले इन्फर्मेटिभ लिन्छु, र पिन पोइन्टमा हिर्काउँछु।
लास्ट क्वेसन यहाँलाई, यदि प्रहरी सङ्गठनले अथवा प्रहरीले चाहिँ आफ्नो शान्ति सुरक्षा कायम गर्ने सवालमा कुनै पनि व्यक्ति अथवा चाहिँ कुनै समूह हात हतियारसहित प्रहरीलाई चाहिँ डिस्टर्बै गर्ने अथवा कानुन इम्प्लिमेन्टेसनको सवालमा चाहिँ एउटा चाहिँ ठुलो सुरक्षा चुनौती बनेर चाहिँ आउने अवस्था रह्यो भने इन्काउन्टर हुन सक्छै सक्दैन?
समय त्यो त यो अब सक्छ, सामान्य हो, हुन्छ,
प्रहरीलाई हात हतियारसहित
सामान्य हुन्छ। त्यो त अपरेसनले होइन, बल प्रयोग हुन्छ।
एन्काउन्टर हुन्छ।
र हाम्रो उद्देश्य बल प्रयोग गर्ने भनेको भरसके मिनिमम बल प्रयोग। हाम्रा हतियारहरूले पनि भरसके मान्छे नमरुन्, घाइते होस्, हाम्रो एउटा पोलिसी।
त्यो महेन्द्रनगरमा त 3 जना मऱ्यो भन्ने खबर आयो त आज,
मर्छ त
सामान्य हो यो मान्छे मार्ने।
होइन, होइन मर्छ त होइन। तपाईँले कस्तो कुरो गर्नुभएको, तपाईँ पुरै नेगेटिभ कुरो गर्नुहुन्छ यार। कस्तो गोलीले मान्छे मर्छ त, तर हाम्रो प्रयोग र इन्टेन्सन चाहिँ मिनिमम क्षति गरेर त्यसलाई कब्जामा लिने हो। हाम्रो मान्छे मार्ने टार्गेट होइन, हाम्रो कब्जामा लिनको लागि बल प्रयोग
निशस्त्रीकरण गर्ने यहाँहरूको उद्देश्य हो।
हो। अब तर कहिलेकाहीँ त्यो हुँदा हुँदै पनि सबै कुराले म्याच गर्दैन, हुन्छ। अब घुँडामा हानेको टाउकोमा कसरी लाग्यो भन्छ। अब धेरै जसो तपाईँलाई म क्लियर बताइदिउँ, आन्दोलनमा ढुङ्गा कहाँ हुन्छ?
बाटो
बाटो तल ढुङ्गा टिप्दा तपाईँ कसरी टिप्नुहुन्छ?
निहुरेरै टिपिन्छ।
अनि निहुरेको मान्छेलाई गोली लाग्यो भने टाउकोमा लाग्छ कि फेरि गोलीले त यो टाउको ए होइन उता घुँडै मात्रै छान्छ भनेर त जाँदैन।
तर यसमा चाहिँ एउटा क्रस क्वेसन, आन्दोलनकारीले ढुङ्गाले हान्छ, प्रहरीले चाहिँ गोली किन हान्नु पर्छ? प्रहरीले पनि ढुङ्गा हाने भयो त, बराबर टिट फर ट्याट। के आन्दोलनकारी पनि हात हतियार सहित आएको भए पो?
खोइ हामीलाई ढुङ्गा हतियार दिएको छैन, हतियार दिएको छ राज्यले।
ओके, एसपी साहबसँग दाङ जिल्लाका प्रहरी जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख सँगको एउटा चाहिँ दाङ जिल्लाको सुरक्षा संवेदनशीलता आगामी रणनीतिहरूको विषयमा चाहिँ कुराकानी हामीले यति बेला चाहिँ सैघाली खबर .com र यसै गरी सैघाली अनलाइन टेलिभिजनका लागि स्पट टकमा चाहिँ गरिरहेका छौँ। एसपी साहब, दङ्गाली जनतालाई केही भन्न चाहनुहुन्छ यहाँले, केही सन्देश दिन चाहनुहुन्छ?
अब म दङ्गाली जनताहरूलाई चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने, म अब राज्यको तर्फबाट जिल्लाको शान्ति सुरक्षा अपराध अनुसन्धान र नियन्त्रण गर्ने जिम्मेवारी बोकेर आएको छु र अपराध अशान्ति लगायतका क्रियाकलापहरू समाजमा हुन्छन्। समाजमा भइसकेपछि समाजमा तपाईँहरूको अगाडि पछाडि हुन्छन्। तपाईँहरूले धेरै कुराहरू अनुभव गर्नुहुन्छ, सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ, सुन्नुहुन्छ, विभिन्न कुराहरू चाहिँ तपाईँहरू समक्ष चाहिँ धेरै कुराहरू आइरहेका हुन्छन्। त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले आफैले लुकाएर नराखिदिनु होला। किनभने जस्तो कुनै अपराध घट्नुभन्दा अगाडि नयाँ मान्छेहरू ओहोर दोहोर गर्ने, रात बिरातका एक्टिभिटीहरू हुने, मान्छेलाई त अरूलाई त मतलब हुँदैन नि, रात बिरातका एक्टिभिटीहरू हुने, जो गलत ट्र्याकमा लागिरहेको हुन्छ तिनीहरू चाहिँ समाजसँग घुलमिल हुने होइन कि एक्लै हुने, फोनमा कुरा गर्दा नि पर अरूले सुन्छन् कि भनेर एक्लै एक्लै कुरा गर्दै हिँड्ने लगायत यस्ता एक्टिभिटीहरू हुन्छन् है। अनि यो एक्टिभिटीहरू चाहिँ तपाईँहरूकै अगाडि भएका हुन्छन् र तपाईँहरूले अनुभव गरिरहेको हुन्छ। त्यस्ता एक्टिभिटीहरू चाहिँ अगाडि नै हामीलाई खबर प्राप्त भएको खण्डमा हामीले त्यो हुन सक्ने अपराधलाई चाहिँ अगाडि नै मजाले रोक्न सक्छौँ। त्यस कारणले त्यस्तो कुनै पनि शङ्का लाग्यो भने तपाईँहरूले कृपया गरेर मलाई 9857805555, मेरो फोन 9857805555मा कृपया गरेर मलाई इन्फर्म गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँको गोप्यता कायम राख्नु मेरो जिम्मेवारी हो, म त्यो कायम राख्छु। र अर्को कुरो म तपाईँलाई के अनुरोध गर्दछु भने, होइन यो त नभन्दा पनि हुन्छ, पुलिसलाई किन भनिरहनु भन्ने स्टाइलले चाहिँ तपाईँले नै लुकाएर नराखिदिनु होला। किनभने तपाईँले अनुभव गरेको कुरो त्यो गल्ती पनि हुनसक्छ, ठिक पनि हुनसक्छ। मलाई खबर गरिदिनु होला, गल्ती ठिकसँग तपाईँले ध्यान नदिनु होला र भोलि गल्ती खबर दियो भनेर म भन्दा पनि भन्दिनँ तपाईँलाई, अहिले म भन्छु। त्यसरी दिने खबरहरूलाई मैले सिरियसली रूपमा लिन्छु र मैले किनभने मेरो काम हो नि, हो कि होइन भनेर छुट्याउनु तपाईँको काम होइन नि। तपाईँ त बाटोमा हिँड्दै हुनुहुन्थ्यो, सुन्नुभयो सालालाई नमारी छोड्दिनँ भनेर भन्यो, अब तपाईँ आफ्नो काममा हिँड्नुहुन्छ नि, अब त्यहाँ ढुकेर कसलाई नमारी भन्दैछ, केही योजना बनाउँदैछ भन्ने काम तपाईँको होइन। तपाईँको काम नमारी छोड्दिनँ भन्दैछ है, त्यहाँ त फलानुले फलानुको घरबाट के हो के होला घटना भनिसकेपछि हुनसक्ला त्यहाँ कसैलाई मार्ने योजना बनिरहेको हुनसक्ला। त्यो इन्फर्मेसन पाउने बित्तिकै मैले गएर त्यहाँ इन्टरभेन गरेँ भने, मैले त्यो ती व्यक्तिहरूलाई चाहिँ लिएर आएर भने अब ती व्यक्तिहरू त मर्डर डाउन हुन्छ। भोलि गर्न खोजेको हो भने पनि त्यो योजनालाई पोस्टपोन गर्छ। एक भोलि अनुसन्धानले अरू कुराहरू केही प्रमाण पनि भेट्ला, त्यसको लागि केही बन्दुक किनेर ल्याएको हुनसक्ला, के गरेको हुनसक्ला, त्यो पत्ता लाग्न सक्ला। एउटा मान्छेको ज्यान जान्छ सानो, पानी लिन जाँदा, घाँसपात जाँदा, विभिन्न कुराहरू जाँदाखेरि यस्ता अवाञ्छित गतिविधिहरू सुन्यो थाहा पायो भने तपाईँहरूले निसङ्कोच मलाई, म फेरि पनि नम्बर भन्छु, 98 578 055 55मा सूचना गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँको गोप्यता राख्ने मेरो काम हो, म गोप्य राख्छु र गल्ती ठिक के हो भन्ने नछुट्याइकन प्योरली भनिदिनु होला। ती इन्फर्मेसनहरूले हामी त्यसरी इन्फर्मेसन दिनुभयो भने म तपाईँहरूलाई के भन्छु भने, यदि तपाईँहरूले शङ्का र थाहा पाएका इन्फर्मेसन सबै दिनुहुन्छ भने म पूर्ण अपराध नियन्त्रण चाहिँ म ग्यारेन्टी दिन्छु।
धन्यवाद एसपी साहब, यहाँले यहाँको अमूल्य समय दिनुभयो, यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अब तपाईँहरूको मार्फत यो म्यासेज सबैसँग पुर्याइदिई, अब केही जनचेतनाका कुराहरू पनि मैले अहिले भने, त्यो कुराहरू तपाईँहरू मार्फत चाहिँ पुर्याइदिनु भएकोमा म तपाईँहरूको टिम सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
स्पट टक कार्यक्रमको समय सीमा समाप्त भइसकेको छ। सैघाली खबर .com र यसै गरी सैघाली अनलाइन टेलिभिजनलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। हाम्रो सैघाली अनलाइन टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यसै गरी चाहिँ बेल आइकनमा क्लिक गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै हाम्रो टिमसहित म विष्णु कुमार देवकोटा पनि आज्ञा चाहन्छु। हस्त नमस्कार।
ए होइन, त्यहाँ सामान पनि त्यसले पठाउँछु भने।